बाबु, गोलभेडा त बेसरी राम्रो फलाएछौ नि।
हेर्नु न आमा, लपक्कै किरा पो लागेछ त।
विष छर्दिनु न बाबु, किरा त गइहाल्छ नि।
जेटिए साहबले विषादी प्रयोग नगर्ने भन्नुहुन्छ, गाउँलेहरू सबैले विषादी प्रयोग गरे भइगयो नि भन्ने सल्लाह दिनुहुन्छ। म त दोधारमा परेँ, के गर्ने के गर्ने।
साहुजी।
ओहो नमस्ते जेठी साहब।
नमस्ते, सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु। अनि तपाईँ आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अनि सब ठिकठाक छ?
साहुजी।
हजुर भन्नु त।
मलाई त्यो तरकारीमा हाल्ने औषधि दिनु त।
ए हस्।
140 होइन?
हजुर हो, लिनुहोस् त।
लिनु।
हस्, आउँदै गर्नुहोस्।
के हो साहुजी तपाईँको पारा? तपाईँले त औषधि भन्न साथ सोध्दै नसोधी विषादी झिकेर दिनुभयो त।
ए होइन, लगिरहने मान्छे हो, केही फरक पर्दैन, थाहा छ उनीहरूलाई।
किन फरक पर्दैन? सबै तरकारीमा एउटै विषादी हाल्न मिल्छ? कुन तरकारी हो, कुन किरा लागेको हो, सबै बुझेर पो दिनुपर्छ तपाईँले।
किन सोध्नु पर्यो सर, कडा खाले विषादी छ, सबै किरा मरिहाल्छ, गाउँघरमा चल्छ।
के भन्नुभयो अरे तपाईँले? तपाईँले विषसँग खेलबाड गर्ने? तपाईँले जस्तो विषादी दियो त्यस्तै विषादी लगेर हाल्ने होइन किसानले? विषादी प्रयोग गर्ने तरिका र रोग किरा कसरी मार्ने भन्ने बारेमा तपाईँले जानकारी गराएर बेच्नुपर्ने ठाउँमा तपाईँ आफै लापरवाही गर्ने? तपाईँले किरा मार्न दिएको विषादीले मान्छे या जीवजन्तु मर्यो भने त्यसको जिम्मेवारी को हुन्छ? किसानले औषधि माग्दा तपाईँ विषादी दिएर पठाउनुहुन्छ, के तरिका हो यो?
औषधि भने नि विषादी भने नि एउटै कुरो त हो नि सर।
कसरी एउटै हुन्छ? औषधिले जीवजन्तुलाई बचाउँछ, विषादीले मार्छ, अनि एउटै हुन्छ? हेर्नुहोस् साहुजी, तपाईँले विषादी बेच्दाखेरि कुन बालीको लागि हो, कुन किरा मार्नको लागि हो, त्यो सम्पूर्ण कुरा सोधेर बुझाएर प्रयोग गर्ने तरिका सिकाएर अनि मात्र बेच्नु होला। यस्तो लापरवाही गर्न मिल्दैन। तपाईँ जस्तो बुझक्कड मान्छेले यस्तो गल्ती गर्दा ठुलो दुर्घटना पनि निम्त्याउन सक्छ। यस्तै हो भनेदेखि म तपाईँको पसलमा पनि आउँदिनँ।
नरिसाउनु नि जेठी सर, म चिया मगाउँछु, चिया खाएर जाउँ न।
फेरि गल्ती बोल्दै हुन्छ तपाईँ। विषादी पसलमा बसेर कोही चिया खान्छ? म त गएँ।
ल हेर ल हेर यो माइला बाको बुद्धि। विषादी छर्किने बेलामा मास्क र पन्जा मात्रै लाएर हुन्छ, पुरै शरीर ढाक्नु परेन? कहिल्यै सम्झाएर नसक्ने भयो यो माइला बालाई त।
आहा, ए माइला दाइ।
हजुर।
तपाईँले जस्तो यस्तो राम्रो फलाउन क्यार्नुपर्छ?
यी यसो गर्नुपर्छ। यी
क्यार्नु भएको र यो?
यो विषादी छर्केको। विषादी छर्क्यो भने नि किराहरू सबै मर्छन्, अनि किरा मरेपछि तरकारी राम्रो देखिन्छ, हलक्क बढ्छ। चिल्ला देखिएपछि किन्नेले धेरै पैसा दिएर किन्छन्, हामीलाई पैसा आउँछ धेरै।
लौ न ए माइला दाइ।
हजुर।
मलाई यो विषादी दिनु पर्यो अलिकति, म नि बारीमा लगेर छर्किन्छु नि।
मैले त्यत्रो पैसा खर्च गरेर ल्याएको विषादी तिमीलाई त्यत्तिकै किनिदिने नि?
अनि कहाँ पाइन्छ त नि यो?
किन्न जाऊ न बजारमा, विषादी खुद्रा विक्रेताकोमा पाइहाल्छ नि।
छ्या, कस्तो गनाउँदो रहेछ। अब तरकारी राम्रो हुने भएपछि त छर्नै पर्यो नि, जान्छु त नि।
ल ल।
ए हजुर, घर जाने बेला भएन?
हजुरले भनेपछि त बेला नभए नि जाम्ला नि।
ह्या, के हजुर भनिराख्नु भएको होला? मान्छेले सुन्यो भने के भन्छन्, तिमी भने हुन्न र?
हजुरले मलाई हजुर भनेपछि मैले हजुरलाई हजुर भन्नु नहुने? के महिला र पुरुष समान होइनन् र?
ए साँच्चै, हाम्रो यो बालीमा, तरकारी बारीमा हामीले त्यो विषादी छर्छौँ नि, हो त्यो 50 मिटर वरपर कोही गर्भवती महिलाहरू छन् भने त्यो गर्भ नै तुइन्छ अरे नि।
ए हो र? कसरी थाहा पायौ र तिमीले?
त्यहाँ तल जेठे सर आउनु भएको छ, उहाँले नै भन्नुभएको।
ए।
आह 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 आह, ल ल ल ल।
हजुरलाई मलाई एउटा कुरो भन्न मन लाग्थ्यो।
के कुरा भन्न मन लाग्छ भन नि त, मैले सुन्ने गरी। यहाँ कुखुरा कराइरहेछन्।
तरकारीमा जस्तै यी कुखुरालाई नचाहिने विषादी खुवाउनु भएको त छैन नि?
ल के कुरा गरेकी तिमीले? विषादी खुवायो भने त कुखुरा मर्लान् के अरे नि। यिनीहरूलाई त यी यो हेर त, यी चामललाई पानी हालेर भात जस्तो गिलो बनाएर खुवाउने हो।
मजाले खुवाउने यसलाई, अनि यत्र यत्र बनाएर बजारमा लगेर बेच्ने, गुवाममा पैसा लिएर आउने र सिरानी हालेर सुत्ने हो नि। अब
ए मलाई त दिक्कै लागिसक्यो, के गर्ने हो त्यत्रो पैसा नि?
मैले तिम्रै लागि पैसा कमाइदिया हो, मैले लिएर जान्न होला के रे।
तपाईँ पैसाकै सिरानी हालेर सुत्नुहोस्, म त हिँडेँ एकातिर।
ल हेर फन्केर हिँडे कि। ल अब यो छिटो छिटो जोखेर पैसा लिएर गइहाल्नुपर्छ। खोइ अब खोइ साउजी आइन्जेल त कुर्न भ्याउनै क्या हो मैले त, हेर्ने होला। ल राख राख। आइया म त पारी त्यो बिसादी लिएर आउनुपर्छ क्या हो, साउजी आएपछि आउनु पर्ला है।
गोलबेडा त राम्रै फलाएछौ नि, कति दिन्छन् आज साउले?
अब खै दाइ, फलाउनु त राम्रै फलाइएको थियो, कति दिन्छन् त्यो त थाहा छैन। म त त्यहाँ पारी एग्रोभेटसम्म जानु छ, दाइले यसो कति पैसा दिन्छन् लिएर राखिदिनु होला है। हस् दाइ, गएँ है।
भइहाल्छ नि बाबु। सरिता आऊ बस न, किन उभिरहेछु?
हुन्छ दाइ।
साउजी पनि आएनन् अहिलेसम्म, कति बेर कुर्नुपर्ने हो कुन्नी। ए साउजी छिटो आउनु न, हामीलाई ढिला भइसक्यो।
यत्तरी आएकै आइसके, कति हतार गर्नुभयो, बस्नु न तपाईँहरूमा, आइहालेँ नि। ल 25 किलो भयो। ल आज यो काँक्रो र गोलबेडा मात्र ल्याए, बोडीहरू छैन आज?
ल तपाईँ पनि हेर्नु न, मैले ल्याएकी छु नि, यति राम्रो बोडी छ।
बोडी अलि महँगैमा बिक्थ्यो।
ल ल हेर्नु, किन नहुनु, गजब छ।
ए राम्रो छ। औषधि हाल्नु भएको छ कि तपाईँले धेरै?
कहाँ औषधि हाल्नु, कहिले पनि औषधि हाल्दिनँ, म त सचेत कृषक हुँ नि।
कालीमाटीमा चेक गर्दाखेरि यो विषादी भेट्यो भने त तपाईँहरूको जम्मै तरकारी बाली संरक्षण निर्देशनालयले चाहिँ जफत गर्छ।
ल हेर्नुहोस् त कस्तो राम्रो छ। हुन्छ, ऊ त्यो पनि।
ए नानी, ए छोरी, ए कुसुम, कहाँ गइछे यो?
हजुर, कति कराउनुहुन्छ यो आमा पनि।
जान बारीबाट काँक्रो टिपेर लिएर आइज, जेठी बाबु आउने बेला भइसक्यो, अचार कोरम।
लौ नानी, के भन्नुभएको आमा हजुरले? हिजो मात्र बाबाले विषादी छर्केको होइन काँक्रोमा?
हिजो छर्केर के भो त, आजसम्म त त्यसको गन्ध उडिसक्यो।
आमा पनि के भन्नुहुन्छ के, गन्ध उडे पनि विष त ती हुन्छ नि।
जा न जा, टिपेर लिएर आइज, पखालेर बनाउँला।
धोएर पनि त्यसको विष जान्छ त।
होइन, के को गन्थन हो आमा छोरीको?
नमस्ते जेठी बाबु, आउनुहोस् न आउनुहोस्।
नमस्ते आमा।
नमस्ते जेठी सर।
नमस्ते नानी।
के को गन्थन गर्नु नि बाबु, झन् हजुरलाई मिठो काँक्रोको अचार बनाएर खुवाउँ भनेर लागे कि यसलाई बारीमा गएर काँक्रो टिपेर लिएर आइज भने कि 12-70 कुरा पो गर्छे भने।
हेर्नु न सर, हिजो भर्खर बारीमा विषादी छर्केको, आजै टिपेर खानु हुँदैन भनेको आमा मान्दै मान्नु हुँदैन।
लौ ठिकै त भन्दैछन् नि आमा यी नानी कुसुमले।
होइन कि जेठी बाबु, बारीभरि तरकारी छ, विषादी हालेको छ भनेर टिप्दै नटिपी बस्ने त।
त्यसो होइन के आमा, विषादी छर्किसकेपछि त्यसको पर्खने समय हुन्छ अनि यसको अवशेष पनि ख्याल गर्नुपर्छ।
के हो नि यो पर्खने समय भनेको चाहिँ? अनि यो विषको अवशेष भनेको चाहिँ के हो नि बाबु?
होइन, सबै कुरो मलाई यहाँ उभि उभि भनाउनुहुन्छ कि बस पनि भन्नुहुन्छ आमा?
म पनि कस्तो हुर्छु, बसौँ न बसौँ। ए कुसुम, जा न जेठी बाबुलाई मुढा ल्याइदे, मलाई त कस्तो ढाड दुखी छ,
खै ल्याउ नानी।
लिनु सर।
म त यहीँ यसो अडेस लागेर बस्छु।
विषादी छरिसकेपछि नि आमा खान योग्य हुने अवधिसम्मको समयलाई पर्खने समय भनिन्छ। हामीले फलफुल या तरकारीमा छरेको विषादीको गन्ध नआए पनि त्यसमा त्यसको विषालुपना रहिरहेको हुन्छ नि आमा। विषालुपनाका आधारमा विषादीहरू धेरै खालका हुन्छन् आमा। अब विषादी नै लिएर आउँ भने तपाईँले त्यो पनि बारीमा छरिदिनु होला। त्यही भएर मैले हजुरलाई बुझाउन यी पोस्टर लिएर आएको छु। यहाँ हेर्नुहोस्, यो रातो, यो पहेँलो, निलो, हरियो, चार खाले विषादी हुन्छन्। यो रातो भनेको एकदमै कडा हुन्छ, पहेँलो यो अलिक कम कडा हुन्छ, यो निलो भनेको मध्यम रूपले कडा हुन्छ, यो हरियो भनेको चाहिँ अपेक्षाकृत सुरक्षित भन्छ। यो हामीले प्रयोग गर्नुपर्छ।
अनि त्यसो भए विषादी छरेको कति दिनमा चाहिँ खानुहुन्छ त बाबु?
अब त्यो त विषादी अनुसार फरक फरक हुन्छ नि आमा। कुनै विषादी छरेको 3 दिनपछि खान हुन्छ, कुनै विषादी छरेको 7 दिनपछि खान हुन्छ, कुनै विषादी छरेको 15 दिनपछि, कुनै 30 दिनपछि।
त्यो सब कुरा विषादीको बट्टामा त्यो बाहिरपट्टि लेखिएको हुन्छ। त्यहाँ एउटा पर्चा पनि हुन्छ। त्यो पर्चा हामीले जहिले पनि पढ्नुपर्छ। त्यसमा विषादी कसरी छर्ने, त्यसको मात्रा कसरी बनाउने, त्यो सम्पूर्ण कुरा त्यसमा लेखिएको हुन्छ नि आमा। अर्को कुरा नि आमा, हामीले अत्याधिक विषादीको प्रयोग गरेर यो कृषि क्षेत्रमा र वातावरणमा धेरै प्रदूषण भइरहेको छ।
ए।
यसलाई चाहिँ न्यूनीकरण गर्दै कम गर्दै लैजानुपर्छ।
ए अँ अँ।
विषादीको मामलामा कहिले पनि हेलचेक्राइँ गर्नुहुन्न आमा। हामीले विषादी किन्दाखेरि आएको त्यो सूचक पत्र अथवा त्यो लेबल पत्र, त्यसलाई हटाउनु, च्यात्नु, फाल्नु कहिले पनि हुँदैन। हामीले विषादी छर्दा हरेकचोटि त्यसलाई पढ्नुपर्छ। विषादी छर्दाखेरि नि आमा, हामीले जहिले पनि तीनवटा कलाई ध्यान दिनुपर्छ।
हाम्री आमा एउटा क त बुझ्नु हुँदैन, तीनटा क कसरी बुझाउने?
तैँले बुझेकी छेस्, तैँले बुझे भइगयो नि, तैँले बुझे मैले बुझे साह्रो भएन। तिनटा क भनेको चाहिँ के रहेछ बाबु?
तीनटा क भनेको कहाँ, कसरी, कहिले। कहाँ छर्ने, कसरी छर्ने र कहिले छर्ने भनेको। अर्को हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने नि आमा, हामी किसानको चलन के हुन्छ भने दुई तीनवटा विषादी एउटै भाँडोमा मिसाएर छर्यो भनेदेखि सबै किरा एकैचोटि मर्छन् भन्ने चलन हुन्छ। तर त्यसो गर्नु एकदमै घातक हुन्छ आमा। त्यो जस्तो हानिकारक केही पनि हुँदैन। यो त गर्दै गर्नुहुन्न।
होइन बाबु, यो विषादीको कुरा त जति बुझो उति झन् बुझौँ बुझौँ गहिरो न गहिरो पो रहेछ। बाबुलाई झन् खाना खान भनेर बोला कि भोक पनि लागिसक्यो होला, जाउँ बरु खाना खान।
अचार अचार।
खाइस् नि अचार, हिजो मात्रै विषादी हाल्या छ, अब अचार सचार हुन्दे। बाबु अब दाल भात तरकारी दही मही जे जे छ त्यही त्यही खाउँ, जाउँ लु खाना खान। म खाना पस्किहाल्छु, हात धोएर आउनु है त, म पस्किहाल्छु।
हुन्छ आमा, हुन्छ।
ल आउनुहोस् है सर।
मोही भएपछि किन चाहियो र अचार?
कहाँ जानुभयो भनेको त यहाँ पो आएर झोक्राउनु भयो रहेछ, के भयो?
कस्तो टाउको दुख्यो क्या मलाई त, वाक वाक पनि भएको छ, पेट दुखेर चक्कर आउला जस्तो भयो।
ल हेर्नुहोस् जेठी बाबु, तपाईँ तरकारीमा विषादी छर्दै नछर्ने भन्नुहुन्छ। तरकारीलाई किराले खाएर यस्तो गति बनाएको छ। अब तरकारीमा विषादी नछरेर के छर्ने त भन्नुहोस् त तपाईँ आफै।
विषादी छर्दै नछर्नु त कहाँ भनेको हो र मैले? सकेसम्म रासायनिक विषादी नछर्नु पो भनेको त। यदि छर्नै परे पनि कृषि प्राविधिकलाई बोलाएर विशेषज्ञसँग सल्लाह गरेर छर्नु पो भनेको त।
रोकथाम गर्ने उपाय के छ त ल भनिदिनुहोस् त।
हेर्नुहोस् दाइ, मैले सबै कृषकलाई पनि यही कुरा भन्दै आएको छु र तपाईँलाई पनि भन्दैछु। यसको सबभन्दा राम्रो उपाय भनेको जैविक विषादी हो। जैविक विषादी बनाएर छर्यो भने तपाईँलाई पनि फाइदा, स्वास्थ्यलाई पनि फाइदा र वातावरणलाई पनि फाइदा।
होइन जेठी बाबु, यो जैविक विषादी भनेको के हो मलाई राम्रोसँग भनिदिनुहोस् है।
लौ, त्यति पनि थाहा छैन र तपाईँलाई? जैविक विषादी भनेको हाम्रै गाउँघरमा पाइने जडीबुटीहरू मिसाएर बनाइएको विषादी हो। त्यसलाई तरकारीमा छर्यो भने तरकारीका किराहरू पनि मर्छन् र हाम्रो स्वास्थ्यलाई पनि फाइदा हुन्छ, हामीलाई केही असर गर्दैन।
यो जैविक विषादी बनाउने कसरी हो नि?
यो बनाउने हाम्रो गाउँघरमा हुन्छ नि वरिपरि तितेपाती, बनमारा, असुरो, केतुके अनि गाईको गहुँ, खिर्रो।
खिर्रो सिस्नो पनि होला होइन?
थाहा रहेछ तपाईँलाई, अनि किन बनाउनु भएको हो? यी सबैलाई मिसाउने, एकै ठाउँ मिसाएर झोल बनाउने, त्यसपछि बालीमा छर्ने।
ए त्यसो पो हो।
खै अब गाममै बसेर खेतीपाती गरेर राम्रो गरौँ भनेको गाह्रै हुन्छ क्या अब। यही चाल हो भने त केटाकेटी पाल्न नि सकिन्न क्या अब।
ए दाइ, एक्लै फतफताउँदै हुनुहुन्छ, यहाँ त कोही पनि देख्दिन, के भर?
खोइ के हुने हो? अस्ति बाटामा भेटेको थिएँ माइला दाईलाई। माइला दाई नमस्कार भने, नमस्कारै फर्काएनन्, लोसे लोसे भएर हिँडे। अब आज त घरै गएर भेट्छु, कृषि सम्बन्धी केही सल्लाह माग्नु पर्यो माइला दाईसँग भनेर गएको। मेरो त टाउको दुखेछ बाबु भनेर वास्तै गरेनन्, त्यसै खुलेरै बोल्दैनन् भने। अनि म त फर्केर आएँ।
धनको तुजुकले होला नि दाइ, धेरै पैसा कमाएका छन् भन्ने सुनेकी छु।
अँ त नि, मैले पनि गहिरो गहिरो त्यस्तै सुनेछु सुन्न त। खोइ अब भर हो कि कुरा काटेका हुन्। तरकारी बारीमा अत्यधिक विषादी प्रयोग गरेर तरकारी सपारेर अनि कमाएको पैसा रहेछ नि त त्यो।
होइन है माझी भाइ, घरमा गएपछि माछा नपाइएला भनेर आज म खोलैमा आएको। मेरो घरमा साथीहरू आएका छन्, त्यही भएर आजको माछा त सबै मलाई दिनुपर्छ।
होइन सर, खोलामा माछा पाए पो दिनु, माछै पाउन छोड्यो।
ओहो, बर्बादै भयो त।
के गर्नु सर, मेरो त पेसा सङ्कटमै पर्ने भयो। पहिला पहिला त म दुई चार धर्नी माछा यो खोलामा पारेकै हो।
पहिले पहिले खेतबारीमा विषादी हाल्दैनथे, त्यही कारणले माछाहरू जति पनि पाइन्थ्यो। अहिले खेतबारीमा विषादी हाल्न थालेपछि त्यसको असर यो खोलामा पनि पर्यो र माछाहरू पाउन छोड्यो।
खोलामा विषादी कसले हाल्छ सर?
विषादी त खोलामा हाल्नै पर्दैन नि माझी भाइ, वातावरणमा पर्न साथ सबैतिर असर गर्छ यसले।
होइन, मैले त बुझिनँ त सर, खेतबारीमा हालेको विषादी पनि यो खोलामा पर्छ त सर?
हामीहरूले हालेको विषादीले जमिनमा, हावामा, पानीमा अनि सबैतिर असर गर्छ। मित्रजीव, शत्रुजीव सबैलाई असर गर्छ। यो भनेको त माझी भाइ एकदमै खतरनाक कुरो हो।
ओहो, त्यसो भने त हाम्रो स्वास्थ्य त खराबै हुने भयो सर। हाम्रा बालबच्चा कसरी पाल्नु सर?
हेर्नुस् माझी भाइ, अहिले त माछा मार्दा पनि विष प्रयोग गर्छन्। यो विष प्रयोग गरेर मारेको माछा हामीले खाँदा हाम्रो स्वास्थ्यलाई हानि गर्छ, श्वास प्रश्वासलाई हानि गर्छ र सम्पूर्ण कुराहरूलाई हानि गर्छ। ल हेर, अब यो माझी भाइले मारेको माछा स्वस्थ होला भनेर दुगुर्दै म यहाँ आएको त यहाँ पनि त विषादीको असर परेछ नि। हामीले पानीमा हुर्केको माछाले स्वास्थ्यलाई राम्रो गर्छ भनेर जुन माछा खाइरहेको थियौँ नि, त्यसले पनि त ठुलै असर गरेको रहेछ नि। अन्तमा गएर त अब त्यो माछामा पनि त हामी ढुक्क हुनु भएन।
ल नानी, यो तरकारी केला त।
मामु, हजुरले यो तरकारी कहाँबाट ल्याउनु भएको?
माइला बाको घरबाट ल्याएकी नि।
मामु हेर्नुहोस् त, यो यस्तो चिल्लो देखिन्छ, यसमा त विषादी छर्केको हुनुपर्छ। बरु हामीले तरकारी किन्दा हल्का किरा लागेको भए पनि हुन्छ, त्यसमा विषादी छर्केको हुँदैन। हेर्दा चिल्लो राम्रो देखिएकोमा त्यसमा विषादी हुन्छ, जसले गर्दा हामीलाई धेरै रोग लाग्न सक्छ।
ल ल, अहिलेलाई पुग्ने चाहिँ केलाइदे।
ल हेर्नुहोस्, यो अत्याधिक र अनावश्यक रूपमा विषादी प्रयोग गर्दाखेरि के के असरहरू हुँदो रहेछन् यो चार्टमा देखाइएको छ। जस्तै यहाँ हेर्नुहोस्, यो बच्चाको ट्युमर पलाएको छ। यो अर्को बच्चा हेर्नुहोस्, यो अपाङ्गै भएको छ। अर्को हेर्नुहोस्, यो टाउको ठुलो हुने समस्या भयो। यो चित्रमा के देखाएको छ हेर्नुहोस् त। यी सब कुराहरू चाहिँ केले गर्दाखेरि त यो अत्याधिक र अनावश्यक रूपमा चाहिँ हामीले विषादी प्रयोग गर्दाखेरि हो। त्यसैले हामीले केमा ध्यान दिनु पर्यो भनेदेखि विषादी के कति प्रयोग गर्ने भन्ने कुरो चाहिँ त्यसमा ध्यान दिनु पर्यो र कसरी चाहिँ विषादी प्रयोग गर्नमा न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरो, त्यो कुरा हामीले चाहिँ ध्यानमा राखेर मात्रै विषादीको प्रयोग गर्नुपर्छ।
देख्यौ, जैविक विषादी भनेको यही हो।
कति नै आफूले मात्रै बनाए जस्तो। अब सधैँ यसरी नै छर्किने, अरूलाई नि सिकाउने कि?
अब त यही त हो नि, अब सिकाउनु पर्यो नि। यसो अर्म पर्ममा जाँदा, पानी पन्ध्रतिर जाँदा आफ्ना सङ्गीहरूलाई पनि भन तिमीले।
ल ल, हजुरले पनि भन्नु है।
के गर्न लाग्नुभयो दाइ?
ए जेठी बाबु, हामी त यी विषादी बनाइयो नि, अस्ति हजुरले भने जस्तै गरेर विषादी बनाएर तरकारीमा छर्क्या छौँ।
हो, यसै गरी सबै कृषक सचेत भएर जैविक विषादी छरे भनेदेखि रासायनिक विषादीको न्यूनीकरण हुन्छ र वातावरण पनि राम्रो हुन्छ। अनि नि दाइ, तपाईँले यो जैविक विषादी त छर्नुभयो, तर यसरी सेउलाले छर्ने होइन।
हजुर,
हाम्रो स्प्रे भाँडो हुन्छ नि, त्यो यसरी छर्ने हो, त्यो भाँडोले छर्नुपर्छ।
कहिले यो जैविक विषादी बनाएर छरेको भए पो थाहा हुन्थ्यो। तपाईँले भनिदिनु भयो, हामीले त यसैले यसरी नै छर्ने होला भनेर पो छरेको त, नत्र त हामीले त त्यहीबाट छर्दैौँ नि।
ल, अबदेखि चाहिँ यो सेउलाले नछर्नु, त्यो भाँडो ल्याएर स्प्रेले छर्नु। अनि नि दाइ, जुनसुकै विषादी छर्दा पनि नि यो मास्क र पन्जा चाहिँ लाउनै पर्छ क्या दाइ, है।
ल त्यो हामी गरिहाल्छौँ नि, छरिहाल्छौँ नि, अबदेखि हामी त्यसरी नै छर्छौँ।
कस्तो टाउकै फुट्ला जस्तो गरेर दुख्यो त मलाई त। आँखा पनि धमिलो पो देख्छु। के भएको मलाई यो? बुझ्ने गरेर सम्झाइदिनु पर्यो जेठे सर।
एकैछिन एकैछिन पख्नु न, म भनिहाल्छु नि तपाईँलाई, म बुझाइहाल्छु नि,
सबैजना आइसक्नु भएको हो त?
आउँदै गर्छन् नि, सुरु गरे हुन्छ नि जेठे सर।
पख्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, म भन्छु नि। ल, विषादीको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू। अब यो चार्टमा चाहिँ विषादी प्रयोग गर्दाखेरि गर्न हुने कुराहरू र गर्न नहुने कुराहरू देखाइएको छ।
जस्तै के छ भने विषादी तयार गर्दा सही मात्रामा र छर्कदा सही समयमा छर्कनु पर्दछ। तयार गर्दा र छर्कदा सुरक्षित पहिरन लगाउनु पर्दछ। यतापट्टि चाहिँ विषादी प्रयोग गर्दा गर्नु नहुने कामहरू लेखेको छ। ल हेर्नुहोस् यहाँ, विषादी हालेको भाँडामा खाने वस्तु राख्नु हुँदैन। अब हामी मध्ये कतिपय के गर्छौँ भन्दाखेरि अब त्यही भाँडामा चाहिँ विषादी प्रयोग गर्यो, खाली भयो भाँडा, अब त्यसमा हामी घिउ तेल अब अचार राख्ने त्यस्तो गर्छौँ र हामी त्यही प्रयोग गर्छौँ। त्यसो गर्नु चाहिँ हुँदैन। अब त्यसो गर्दा हामीले विष नै खाइरहेका हुन्छौँ। अर्को कुरा के छ भने हेर्नुहोस् है, यसरी विषादी केटाकेटीले भेट्ने ठाउँमा कहिले पनि राख्नु हुँदैन। अब केटाकेटीले छोइदेलान्, चलाइदेलान्, केटाकेटी त अन्जान हुन्छन्, खाइदिन पनि सक्छन्, त्यो कुरामा ध्यान दिनुपर्छ। विषादी छर्किँदा हावा आफूतर्फ आएको दिशातर्फ फर्केर छर्कनु हुँदैन। अब त्यसो गर्दा के हुन्छ भने विषादी त सबै आफ्नो मुखमा पर्यो होइन। अब अर्को छ हेर्नुहोस्, विषादी राखेको वा छरेको ठाउँ नजिक बसेर खानेकुरा खानु हुँदैन। अब के छ भन्दा यो विषादीको असर अलिक टाढा टाढासम्म जान्छ होइन। अब हामी नजिकै बसेर खाँदा के भयो त, हामीले पनि त्यो विषादी सँगै खाइराखेको हुन्छौँ, हामीले त्यो खान्छौँ।
ए, मलाई त्यो रिङ्गाटा लाग्ने, टाउको दुख्ने, वाक वाक लागेको त विषादीले पो रहेछ त।
बुझ्नुपर्ने कुराहरू यिनै हुन्। अब हामीले चाहिँ विषादी प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू हामीले यति मात्रै पनि गर्न सक्यौँ भने के हुन्छ भने हामीले सुरक्षित विषादी प्रयोग गरेका हुन्छौँ।
यो सारा कुरो सम्झेर विषादीको प्रयोग गर्नुभन्दा तपाईँहरू चाहिँ जे जे गर्नुपर्छ गर्नुहोस्, म चाहिँ विषादी नै प्रयोग गर्दिनँ, हिँडेँ।
ए, ठिक कुरा हो, ठिक कुरा हो।
ठिक भन्नुभयो तपाईँले। काउलीमा किरा कतिको छ त नि सरिता बहिनी?
ए नमस्कार दाइ।
नमस्कार।
जेटिए सरले भनेअनुसारै जैविक विषादी बनाएर छर्के कि किरा त छँदै छैन।
ए गजब भएछ नि, हामी सबैले अब त्यस्तै गर्नुपर्छ है।
यो खुर्सानी कस्तो छ? हिजो अस्ति श्रीमती आउँथिन्, आज भ्याइनन्। यो अलि बढी चिल्लो छ, यो खर्सो छ, कुन चाहिँ लाँदा राम्रो होला?
खोइ हामी त बेच्ने मान्छे, व्यापारी मान्छे, हेर्नुहोस् सबै राम्रो भन्छौँ, तर राम्रो चाहिँ हामीलाई खस्रो राम्रो हुन्छ। चिल्लोमा विषादी मिसाएको हुन्छ, खस्रोमा चाहिँ अर्ग्यानिक हो, केही मिसाएको हुँदैन, त्यही राम्रो हुन्छ। लानु न।
त्यसो भए यही चाहिँ लानु पर्यो।
ल दिदी, मलाई यो फुस्रो दिनुहोस् त, चिल्लो खाएर मर्नु छैन मलाई।
लौ, कता पुगेर आउनुभयो माइल दाई?
ओहो, नमस्कार है जेठी सर।
नमस्ते।
म त त्यो स्वास्थ्य जाँच गराउन भनेर गएको थिएँ।
ए, कस्तो छ र अहिले हजुरलाई?
खोइ त्यो सबै विषादीकै प्रयोगको कारणले हो भन्ने कुरो आयो।
हो, त्यसैले स्वच्छ र स्वस्थ तरकारी उत्पादन गर्न जैविक विषादी र वानस्पतिक विषादीको प्रयोग गर्ने बानी बसालौँ।
हस् सर।
हस्।